तपाईँ चाहिँ सम्पूर्णलाई नमस्कार। रेडियो गोर्खा पार्वती गोर्खाली युट्युब हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र तपाईँले हाम्रो भिडियोहरू लाइक, कमेन्ट, सेयर गर्नुहोला। धेरै साथीहरूले मन पराएर हेरिदिनु होला पनि भन्न चाहन्छु। हामी चाहिँ विभिन्न किसिमका भिडियोहरू हालिरहेका छौँ, तपाईँले हेरिरहनु भएको छ। हामी महिला सम्बन्धी प्रोग्राम, बालबालिका सम्बन्धी र त्यस्तै कृषि सम्बन्धी पनि हालिरहेका छौँ। र आज चाहिँ हामी कृषि सम्बन्धीकै कार्यक्रमतर्फ लागिरहेका छौँ। एकीकृत अन्नपूर्ण कृषि फर्म साउथे भुसुन्डे फाँटमा छौँ। हामीले तपाईँलाई विभिन्न किसिमका यहाँका वातावरण देखाइसक्यौँ। अहिले भने हामी तपाईँलाई अर्को भिडियोतर्फ जोड्न गइरहेका छौँ। यहाँ माछाको बारेमा चाहिँ हामी तपाईँलाई थोरै कुराकानी गर्छौँ। हामी जालबाट माछा झिकिरहेको कुरा तपाईँलाई देखाउन गइरहेका छौँ है त। र तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यहाँ चाहिँ आधी जति माछा चाहिँ झिकिसकेको छ। अब चाहिँ आधी जति भन्नुभएको छ, जे होस् 1 क्विन्टलभन्दा नि बढी माछा चाहिँ झिकेर बेचिसक्नु भएको छ। हाम्रो यो पोखरी चाहिँ कति सेन्टिमिटरको उसमा छ होला?
यो 2 रोपनीको पोखरी हो।
2 रोपनीमा।
यो एउटा पोखरी 2 रोपनीको हो।
एउटा पोखरी 2 रोपनी भनेपछि त हामीसँग त 5वटा पोखरी छन्। हामी माछा झिकेर चाहिँ तपाईँलाई देखाउँदैछौँ है त।
माथि जालै लिएर हामीले यो त्यहाँ बाल्टीमा हाल्नु पर्दैन, यसो
माछा समाइदिनुपर्छ मैले, म चाहिँ बाल्टी समाइदिन्छु है। मलाई चाहिँ माछा चाहिँ नलाइदिनु होला है।
माथि नै लिएर, माथि नै लिएर आउनु,
ल यहाँ हाल्नु है। भनेपछि आज चाहिँ कति किलोको अर्डर छ त नि? आज 15-20 किलोभन्दा झिक्नुहुन्न तपाईँले? ए आज चाहिँ माछा चाहिँ सानो सानो आएछ है, ठिकै छ ल।
राख्नु सबै झिकिन्छ। यो चाहिँ रहु जातको माछा हो।
रहु जातको माछा। हामीसँग यहाँ 5 जातका माछा भन्नुभयो कि कति जातका भन्नुभयो?
सात
7 जातका छन्। रहु अनि
रहु, नैनी, silver carp, common carp, grass carp, big head, यस्ता यस्ता गरेर 7 जातको माछा छ।
Naini, silver carp. ए भनेपछि कति किलोको माछाहरू छन् अहिले?
यहाँ 2 किलोसम्मको माछा छ।
ए 2 किलो भएपछि चाहिँ बेच्न थाल्नुभयो हो?
हामी यो जसलाई जुन साइजको माछा चाहिन्छ त्यही साइजबाटै बेच्छौँ हामी। सानो, योभन्दा सानो साइज पनि छ।
ए सानो ठुलो अर्डर अनुसारको बेच्नुहुन्छ।
यो 6वटा हाल्यो भने, 6वटा 7वटा हाल्यो भने 1 किलो हुन्छ यो माछा, यो साइजको माछा चाहिँ।
हाम्रो यहाँको माछाहरू चाहिँ विशेष गरी कुन कुन ठाउँमा लैजानुहुन्छ?
विशेष गरेर यहाँको माछा अहिले चोरकाटे, यहीँ माथिको बजार, त्यसपछि छेपेटार 12 किलो, गोर्खा, यति ठाउँमा चाहिँ बिक्री भइरहेको छ।
हजुर, बजार व्यवस्थापन कस्तो छ अहिले यो माछाको लागि चाहिँ?
ठिकै छ, त्यति माछाको लागि त्यति नराम्रो छैन बजार, ठिकै छ। तर माछामा अब मूल्य अलिकति कम आउँछ हामीले बेच्दाखेरि। उहाँ बजार मूल्य चाहिँ हामीले जति वास्तविक मूल्य हो त्यति चाहिँ पाउँदैनौँ हामीले।
सानो सानो त फाल्यो हुने, पानीमा फाल्यो हुने होला।
मूल्य अलिकति कमै छ माछाको हामीलाई।
हजुर,
हामीले फेरि माछा निकालिसकेपछि धेरै टाइम राख्न पनि नमिल्ने, अनि जति
1 क्विन्टल जति चाहिँ बेचिसक्यौँ हामीले।
त्यति त बेचेको होइन। हाम्रो माछा यस्तो होटलहरूमा अर्डर हुन्छ, यहाँबाट दिनको 10 किलो माछा गोर्खा जान्छ।
हजुर।
अनि अर्डर अनुसार हामीले यहाँबाट मार्दै लैजान्छौँ, आफै सफा गरेर यहाँबाट होटलसम्म हामी पुऱ्याइदिन्छौँ यहीँबाट।
ए, जे होस् तपाईँलाई माछा चाहियो चाहिँ हाम्रो यो एकीकृत अन्नपूर्ण कृषि फार्ममा चाहिँ सम्पर्क राख्नुभयो भने उहाँले घर घरमै लगिदिनुहुन्छ। होम डेलिभरीको पनि व्यवस्था छ।
हजुर हजुर।
तपाईँले माछा मात्रै होइन, यहाँ चाहिँ आएर तपाईँले हाँस चाहिँ पनि लान सक्नुहुन्छ। बङ्गुरमा पनि अब धराने बङ्गुर छ, टर्की छ, बट्टाइ छ, विभिन्न किसिमका कुखुराहरू छन्।
यो अर्कै खाले माछा हो।
तपाईँलाई आवश्यक परे चाहिँ तपाईँले आएर यहाँ हेर्न सक्नुहुन्छ र लिएर पनि जान सक्नुहुन्छ।
यो चाहिँ टिलापिया भन्ने जातको माछा हो, यो एउटा यो पछि हालेको।
हामी चाहिँ यहाँ एकीकृत अन्नपूर्ण कृषि फार्म साउथे भुसुने फाँटमा छौँ। तपाईँलाई फोन नम्बर चाहिएमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
यो अर्कै खाले, यो दुई थरी दुईवटा।
98 0 2 0 0 0 3 8 5 तपाईँले फोन नम्बर सम्झन सक्नुहुन्छ।
ए
98 4 98 4 8 7 3 3 0 3 4 मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ कुन ठाउँमा छ भन्दा
यो कमन कार्प भन्ने माछा हो, यो टिलापिया, यो पनि कमन कार्प।
भुसुन्ने फाँटमा छ। यहाँ चाहिँ माछाका जातहरू चाहिँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
अनि यो रहु हो।
रहु
यो दुईवटा एउटै, यो नि है एउटै खालको, यही खालको है, यही खालको हो यो।
भनेपछि सबै जातका एकै ठाउँमा हामीले पाल्न मिल्छ माछालाई चाहिँ।
अनि यो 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 हो यो
हजुर, 7 जातको माछा।
माछा, यो खाले राम्रो हो। यो कस्तो हो नि, ठुलो त यो ठुल्ठुलो हुन्छ होला भरे। यो हुन्छ, यो लगभग 2-3 किलोसम्म हुन्छ, यो ठुल्ठुलै हुन्छ।
भनेपछि सबैभन्दा ठुलो चाहिँ कति किलोको सम्मको बेच्नु भएको छ?
त्यही 2 देखि 3 किलोको।
ए, 2 देखि 3 जस अर्डर अनुसारको जत्रो साइज चाहियो त्यत्रै अनुसारको दिनुहुन्छ।
हजुर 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 हजुर
यो नै बेच्नुपर्छ भन्ने छैन माछामा चाहिँ।
हजुर हजुर।
यो चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
यो माछा चितवनबाट आउँछ, बुढा आउँछ, सानो बच्चा आउँछ।
चितवनबाट। माछामा मात्रै कति लगानी भयो होला हाम्रो?
अब ठ्याक्कै यति नै भनेर त अहिले चाहिँ हाम्रो चाहिँ छुट्याउन अलिक गाह्रो छ।
हजुर, हाम्रो यो सबै यो फर्ममा कति जग्गा रोपनी जग्गाहरू छ अहिले?
अब त्यस्तै म त्यस्तै 30-35 रोपनी जति छ यो कम्पाउन्डदेखि बाहिरको यो घाँस खेती, अनि त्यसपछि यतापट्टिको तरकारी खेती सहित गरेर 35 रोपनी जति छ।
ए, तरकारी छ भनेपछि भैँसी छ होइन, टर्की छ, सबै जातका छन् यहाँ त।
हजुर हजुर।
कामदारहरू पनि राख्नु भएको छ कि घर परिवारले मात्रै भ्याउनु भएको छ?
कामदार पनि हुनुहुन्छ, 2 जना कामदार हुनुहुन्छ, अनि हामी पनि सहयोग गर्छौँ।
हजुर, तालिमहरू लिनुभएको छ कुनै?
हजुर, माछा पालनको, बङ्गुर पालनको हाम्रो चाहिँ यहीँ गोर्खा यो भेटनरी विज्ञ केन्द्रबाट तालिम ल्याएको छौँ हामीले।
हजुर, अनि अनुदानहरू के कति पाउनु भएको छ अथवा पाउनु भएको छैन, कति लगानी भएको छ एकचोटि यसो भनिदिनुहोस् न।
अनुदान भनेर ठ्याक्कै अहिलेसम्म हामीले पाएको छैनौँ,
आफ्नै लगानी हो?
आफ्नै लगानी हो।
कति जति लगानी भएको छ हाम्रो?
हाम्रो लगभग 1 करोड पुग्नु भयो।
1 करोडको लगानी छ।
हजुर
यहाँ तपाईँले त 1 वर्ष भयो गर्नुभयो भन्नुभएको छ होइन, यहाँभन्दा पहिला चाहिँ अर्कैसँग किन्नु भएको हो?
हजुर।
कतिमा किन्नुभयो त्यतिखेर चाहिँ थाहा छ?
थाहा छ, त्यो बेला त्यतिखेर खासै यहाँ केही पनि थिएन, यहाँनिर पशुहरू थिएन, फर्म थियो, बिचमा बन्द भएर भूकम्पपछि बन्द भएर बसेको फर्म थियो।
हजुर।
अनि हामीले फर्म मात्रै, यो अरू संरचना बाहेक फर्म मात्रै 15-16 लाखमा किनेको हो।
ए, त्यसपछि तपाईँले आएर हराभरा चाहिँ बनाउनु भएको चाहिँ तपाईँको then.
हजुर हजुर।
त्यो फालिदिनु
माछाको टर्कीतिर
अनि टर्कीतिर लागौँ न त एकछिन है।
त्यही पानी यो बन्द गरेर अर्को खिच्दा हुन्छ। हजुर।
हामीसँग राँगोहरू पनि छ भन्नुभयो होइन?
राँगो, यो राँगोको लागि बनिरहेको खोर हो, राँगो चाहिँ आइसकेको छैन, खोर बनिसकेपछि।
ए, भनेपछि राँगो चाहिँ थप्ने योजनामा हुनुहुन्छ है।
हजुर हजुर
भनेपछि टर्की नै हामी हेर्न सक्छौँ नि।
हजुर।
टर्कीलाई त अब बाहिर दाना हालेर मात्रै निकाल्ने होला। खै अब दिदी आउनु पर्ने हो कि?
रविना
ल दिदी हजुर आउनु पर्ने भयो है।
टर्कीलाई यसो बोलाइदिनु बाहिर, अनि दाना राख्दैछ त आउँछ होला त आफै।
आउँछ नि आउँछ।
दाना हालिदिउँ न एकचोटि, निस्किन्छ होला बाहिर।
गर्मी भएर भित्र गएको।
बाबुलाई चाहिँ नलैजानु होला है टर्कीतिर, टर्कीले त ठुङ्छ भने होइन?
ठुङ्दैन त्यस्तो हामीलाई त।
तपाईँलाई चाहिँ ठुङ्दैन? ल म तपाईँको बाबुलाई दिन्छु, यसो के हालेर बोलाइदिनु न एकचोटि है।
भन न त्यस्तो नयाँ मान्छे आयो भने चाहिँ
कतिवटा छ भित्र?
हुन्छ। लगभग अहिले त ठुलो माउ माउ मात्रै सानो।
ए अरू बेचिसक्नु भयो भनेपछि हामी त्यसलाई चाहिँ हेर्न सक्छौँ नि।
हजुर, बेचेको। अनि फेरि चल्लाहरू निकाल्छ, चल्ला नै अब अगाडि नै मान्छेहरूले लिनलाई पहिल्यै बुक नै हुन्छ, अनि त्यही भएर चल्लाहरू निस्किने बित्तिकै अनि बेचिहाल्छ।
कति दिनमा निस्क्यो, कति दिनमा बेच्नुहुन्छ यो टर्की चाहिँ?
यो बाहिर आयो टर्की,
टर्कीहरू ठुलो माउलाई निकाल्नु होला है।
ठुलो माउ यो अर्को सानो चाहिँ हो है।
ए माउ नै आयो क्या?
आइज आ आ आ आ आ आ आ।
ए ठुलो माउ नै आयो, अर्को माउ नि छ।
हजुर
भनेपछि हामीलाई त ठुङ्दैन नि यसले। ए अहिले त माउ माउ मात्रै रहेछ है। पहिला चाहिँ कति 500 छ भन्नुभएको थियो, अहिले त बेचिसक्नु भएको हो।
हजुर हजुर, बच्चाहरू नै बेच्छौँ हामी, अनि त्यही भएर।
ए कुन चाहिँ भाले कुन पोथी हो यो भाले?
हजुर, यो ठुल्ठुलो यो फिजारेको मयुर जस्तो फिजारेको चाहिँ भाले हो होइन।
हजुर।
यो तिनवटा चाहिँ पोथी हो।
ए
अब यिनीहरू चाहिँ अब लगभग दिनदिनै अन्डा पार्छ। अब यो आफै पनि अब हामी चाहिँ अब ओथारो दिँदैनौँ, त्यो भन्नाले ह्याचिङको लागि होइन, आफै ओथारो उनीहरू आफै ओथारो बस्छ हाम्रो चाहिँ टर्कीहरू। लगभग एउटाले 20वटासम्म अन्डा निकाल्छ।
ए 20वटासम्म एउटाले।
हजुर,
अहिलेसम्म कतिको छ यसको माग?
यसको माग राम्रो छ। अब चल्ला, हजुर, पुग्दैन नि चल्ला त अब धेरै नै हुन्छ यसको।
पुऱ्याउन सक्नु भएको छ?
लगभग चल्ला चाहिँ निकालेको अब लगभग एक महिनासम्म, अनि एक महिनाभित्र चाहिँ बेचिसक्यौँ हामी।
ए
त्यति बेला चाहिँ अब माउको तातो चाहिन्छ, अनि त्यही भएर
टर्कीको आवश्यकता परेर टर्कीको बच्चा चाहे पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अरू अरू उहाँहरूले चाहिँ आउनुभयो भने तपाईँहरूले गर्नुहुन्छ होइन? भनेपछि तरकारीहरू पनि लगाउनु भएको छ?
यो तरकारीहरू लगाएको छ, अब टडेलहरू हालेको छ मुनिपट्टि घर पछाडिपट्टि होइन, सागहरू, अब यहीँ घाँस रोपे।
ए भनेपछि त धेरै कामहरू गर्नुभएको रहेछ। यसले चाहिँ विशेष गरी के खान्छ टर्कीलाई चाहिँ? कस्तो खुवाउनु, के के खुवाउनु पर्छ?
अब यसलाई धान मकै अनि दाना मिसाएर होइन, अलिअलि दाना अब खाना भात दिन्छौँ यिनीहरूलाई, घाँस भुजाहरू घाँस लगभग यिनीहरूलाई चाहिँ त्यो कलिलो कलिलो विकासे घाँसहरू एकदम मनपर्छ यिनीहरूलाई।
अहिले त भुजाहरू हालिदिइरहनु भयो, भुजाहरू पनि खान्छ?
यिनीहरू चाहिँ धेरै घाँस रुचाउँछन्, धान मकै अनि दानाहरू नखाने भने चाहिँ त्यस्तो जुन भयो नि त, तर मनपर्ने भने चाहिँ हजुर मन पर्न चाहिँ अब यसलाई धेरै चाहिँ घाँस रुचाउँछ यसले चाहिँ।
जस यही भन्ने यही खान्छ भन्ने छ नि, यसलाई चाहिँ घरमा खेर गएका खानेकुराहरू खानिदिन सकिन्छ।
यो फिजारेको दुईवटा भाले, अरू दुईवटा सेतो र ऊ त्यो अर्को कालो पोथी।
फुल पार्दैछ
यो सेतो दुइटाले पार्दैछ।
भनेपछि भाले चाहिँ ठुलो हुने, पछि चाहिँ सानो हुने हो यसको? कि भोलि पर्सि यो पनि त्यस्तै हुने हो कि?
होइन होइन, पोथी चाहिँ त्यत्रो त्यो अलि वेटमा अलि धेरै बढी त हुनसक्छ, तर यसरी नै भाले जस्तै चाहिँ हुन सक्दैन।
ए पोथी चाहिँ त्यत्रै हो, भाले चाहिँ ठुल्ठुलो हुने। ए वेट चाहिँ अलिक बढी हुने, 25 किलोभन्दा माथि हुँदैन भने होइन यसको?
हजुर
25 किलो भएपछि चाहिँ बेच्नुपर्छ भन्ने हो कि?
छिटो धेरै नै छिट्टै हुन्छ नि त, अनि त्यही भएर मासु पनि माग हुन्छ नि त टर्कीको त धेरै नै माग हुन्छ टर्कीको मासुको।
ए अहिले राम्रै छ टर्कीबाट पनि।
15 मिनट त यही भयो।
ठिकै छ।